हे गाइस, आज फेरि एउटा नयाँ च्यालेन्ज लिएर आएको छु र म जीवन, आजको च्यालेन्ज चाहिँ हुन्छ 2x spicy noodles चैलेंज।
म लक्ष्मी। आजको च्यालेन्ज चाहिँ हाम्रो स्पाइसी नुडल्सको हुन्छ र यो स्पाइसी नुडल्स नो ह्यान्डले खानुपर्छ।
त यहाँ मेरो एक प्याकेट स्पाइसी नुडल्स छ र यता पनि एक प्याकेट स्पाइसी नुडल्स छ। जसले छिटो खान्छ उसले नै आज विनर हुन्छ। त धेरै ढिलो नगरी आजको च्यालेन्ज सुरु गरौँ। तो 1 2 3 स्टार्ट। बहुत पिरो, म त पिरो खान सक्दिनँ।
नाकमा लाग्यो।
2x नै यति पिरो। नाकमा लाग्छ।
नाक पोलो।
यति पिरो। बहुत पिरो। पिरो लागेन?
खतमै हुँदैन त।
नाकमा यति लागेको छ, नाक पोल्छ होला सायद। ओठ पोल्छ मेरो त। तिम्रो खतम गरिसक्यो।
कहाँ छ त? नाकमा। पोल्यो मुख सबै।
बहुत पिरो। पिरो खतम। मेरो पसिना निस्क्यो। पिरो खान सक्ने मान्छेले यस्तो गर्दैछ, म त झन् पिरो नखाने मान्छे स्पाइसी नुडल्स खाँदैछु।
धेरै पिरो लाग्दैछ आज नि। नाकले पनि खाँदैछु यो।
चम्चीले भएकै मैले खतम गरिसक्थेँ।
मैले हातले भएको अघि एकैबार खतम हालिदिएँ।
गाइस, यसको खतम गर्नु आँट्यो।
सिकेन निस्क्यो। घिउ।
जुवाएर। पिरो त म हार्छु गाइस, सक्दिनँ। उनीहरू बापरे कस्तो खाँदैछ।
तर भने सक्नु आँट्यो मेरो त।
आस्ते आस्ते खाऊ न, मेरो खतम भएको छैन।
सबै चिल्लो पार्नुपर्छ।
तिमी जित्यो। अब आज त धेरै बोल्नु पनि सकेको छैन, यति पिरो।
म पिरो खान कस्तो पिरो भएछ झन् तिमी।
म पिरो नखाने मान्छे होइन, बहुत खान्छु म गाइस। यति थियो बाप्रे, कति खाएँ, सोचेको खतमै भयो।
पोलो
चाटी चाटी खाएछ, यति मिठो लागेछ।
तपाईँ चिल्लो पार्नु होइन नि?
खाऊ जति सक्छौ। आगो निस्क्यो, आगो। ड्रेगन।
सक्यो मेरो,
बा, आज लक्ष्मीले जित्यो गाइस। म त बहुत थियो, आज त म खान सक्दिनँ, बहुत पिरो। म त पानी खानु छु।
सक्यो, जितेँ मैले।
आज बहुत छ। त गाइस आजको च्यालेन्ज चाहिँ एकदम सिम्पल थियो, एकदम पिरो थियो, त्यो लागि मैले धेरै एकदम टाफ नराखेको, किन एउटै टाफ राखेको चाहिँ बिना हातले खाने।
पोलो मिठो
2x नै यत्रो पिरो, 3x लिम भनेर सोचेको थिएँ, बाप्रे 3x त झन् कति पिरो हुन्छ होला।
गोटा मुखको हालत खराब नाकमा।
त्यो गाइस यस्तै अरू राम्रो राम्रो च्यालेन्ज भिडियो हेर्नु चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
र साथीहरू, आजको हाम्रो यो भिडियो हेरेर तपाईँहरूलाई राम्रो लाग्यो भने हाम्रो यो आजको
बोल्नु सक्दैन। आजको के भिडियोलाई लाइक गरिदिनु होला, अरू भिडियोलाई सेयर पनि गरिदिनु होला। उसले उसको मुखको बोली खतम भइसक्यो। र आजको भिडियो यति नै, टाटा बाई बाई।